भेना धान लगाइसक्नुभयो? कति छिटो हो तपाईँहरूको? केटाहरूले पुरै म्युजिक सिस्टममा चाहिँ ड्याम हानिरहेछ। ल दामी छ, दामी छ। यो चाहिँ फेरि पुलिक खेत पनि हो। यहाँनिर पुलिक भेट्यो भने एउटा पुलिक लगभग लगभग 1 करोडको भेट्यो भनेदेखि पवनलाई फेरि नि।
यी उम्रेपछि यार्सा गुम्बा हुन्छ।
यार्सा गुम्बा भनेको यस्तै हो क्या? तिमीलाई थाहा छ यार्सा गुम्बा? तिमीलाई थाहा छ यार्सा गुम्बा? ल यही हो यार्सा गुम्बा भनेको ठ्याक्कै।
यार्सा गुम्बा यही हो। अब यहाँ यो किरा भएको, अब यहाँ वनस्पति आउँछ टाढो,
अँ त्यस्तो हुन्छ।
के हुन्छ यो चाहिँ अनि?
अनि यो उम्रिन्छ। यो चाहिँ अब हिउँ परेपछि।
यसलाई चाहिँ नखुवाउनु। खोकी लाग्यो क्या मलाई, कसले सम्झ्यो? जिल्लाको ह्यान्डसम पऱ्यो कि फेरि चस्मा पनि लगाएको छ आज।
चस्मा पनि लगाएको छ आज।
यो गाउँमा नि कविता, यो गाउँमा नि सबभन्दा अहिले सप्रेको केटा भनेको मै हो क्या।
बोलाउँथे।
हाम्रो भान्जो यता बसेर देखिरहेको मनकुमार भान्जो, उसले बिहे गरेर पनि उसको छोरा पनि झन् झनै उसँगसँगै छ। ल पढ्दाखेरिको कथा चाहिँ कस्तो छ भन्दाखेरि अहिले उसको जुन श्रीमती छ त्यो श्रीमती नपाउने चाहिँ झोकमा चाहिँ उसले चाहिँ लगभग लगभग 4 बास माथिबाट हाम फालेको, तर रुखमा अल्झेर त्यो चाहिँ बाँचेको मान्छे फेरि पछाडिपट्टिको
ए जाठा होइन।
होइन। मलाई भरे लाज लागेको छ र म लडेको जाँड खाएर भन्नु नि, हाम त फालेको हो क्या तिमीले। मुठा बाँड्ने काम सकिसके पछाडि यसरी बिटा बोकेर जाने टुई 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 सबै गइसकेको। मासतिर मुठा बाँड्ने काम भइरहेको छ, धमाधम छ गाउँतिरको काम यतिखेर दुई भाइ केटाहरूले। सुख चाहिँ जिन्दगीमा के गर्दा पनि छैन अहिले, सुख चाहिँ जिन्दगीमा के गर्दा पनि छैन। असार साउनमा कार्तिक मङ्सिरमा फुर्सद हुने मान्छे भनेको चाहिँ सबभन्दा भाग्यमानी जस्तो लाग्छ मलाई है।
मङ्सिरमा।
लु है लु आम है आम, खोटाङ जिल्लाको सबभन्दा ह्यान्डसम मान्छे अगाडि लागिसकेपछि पछाडि पछाडि आउने अरू टोलीहरू त राम्रो राम्रो जेन्जीहरू, सब जेन्जीहरू, सब जेन्जी। धानको बोरा बोकेर उकालो लाग्यो, पुग्नुपर्ने निकै माथि छ, डाँडै डाँडा।
ए, I finish now yeah भने, बट not speaking हामी पनि या भने मैले के।
भेना धान लगाइसक्नुभयो? कति छिटो हो तपाईँहरूको? अँ पाक्यो, छिटै पाएको। यता त अब बेसी पऱ्यो नि त होइन, ढिलो रोपे पनि छिटो पाक्छ। सो सबैजनालाई स्वागत गर्न चाहन्छु मेरो यो भ्लग्समा। म चाहिँ धान लगाउनुको लागि आज वाम्राङ खेततिर झर्दैछु। आज हाम्रो कविन्द्र एम्पायरको धान लगाउनु पर्ने हो। मेरो आज धान लगाउनु भनेको चाहिँ अब जम्मा आज अनि फेरि अर्को एक दिन छ वाम्राङ खेतमा। आज फर्स्ट डे हो वाम्राङ खेतमा, अनि अर्को फेरि सेकेन्ड डे पनि मैले धान लगाउनु झर्नुपर्ने छ वाम्राङ खेततिर। आज चाहिँ अलिकति ढिलो भयो, मेरो काम अलिकति दिक्तेलतिर थियो, त्यो कामले गर्दाखेरि ढिलो भइरहेको छ। त्यही पनि ठिकै छ। म खास आज नआउने मान्छे हो, तर पनि म आइदिएको आज चाहिँ मेरो कामले गर्दाखेरि म अन्त्य जानुपर्ने थियो, तर उतातिरको क्यान्सल गरेर काम आज चाहिँ यता उता झरिरहेको छु। आज धान लगाउनु पर्ने चाहिँ हाम्रो यहाँ मुनि तल एउटा खेत छ, वाम्राङ खेत भन्छ यो वरिपरि देखिरहेको एरियालाई चाहिँ। अनि यो वाम्राङ खेतमा आज हाम्रो धान लगाउने, भोलि पनि यतै लगाउने हो। अब यतातिर लगाउनुको लागि धमाधम छ धानहरू, सबै मान्छेले धान काटिसकेको छ। यो तल काट्नु पनि बाँकी रहेछ। योतिर यो सोह्रको खेत भन्छ बामराङको, सोह्रको खेततिर अलिकति काट्नु बाँकी रहेछ, नत्र मान्छेले सबैले काटिसकेको रहेछ। यो एरियातिर चाहिँ धान लगाइसकेको रहेछ। एकदमै ठुलो फाँट छ यो भनेको चाहिँ हाम्रो बामराङको यो हाम्रो टोलको चाहिँ सबैभन्दा ठुलो खेतको फाँट भएको खेत हो, ठाउँ हो यो। तपाईँहरूलाई म यहाँको ड्रोन सट पनि देखाउँछु है त। अनि ड्रोन सट देखाइसकेपछि तपाईँ र हाम्रो भेट फेरि तल धान लगाउने ठाउँमै भेट हुन्छ। अब चाहिँ ड्रोन सट हेर्नु है त, यो खेतहरूको दामी बबाल छ।
यो एरियाको ड्रोन सट सँगसँगै म चाहिँ धान लगाउने ठाउँमा पनि आइसकेको छु। हाम्रो धान लगाउने भनेको आज यो पारीको देखिएको अलिक परतिरको एरियामा गीत बजिरहेको छ पुरै। यसपालिको हाम्रो धान लगाइ चाहिँ सबै म्युजिक सिस्टममै धान लगाइ हुने भयो। पुरै म्युजिक बजिरहेको छ, धान लगाउने काम धमाधम भइरहेको छ। अबको आजको दिनभरिको हाम्रो मेलो भनेको चाहिँ वाम्राङ खेतको कविता रेम्पाहरूको यहाँनिरको मेलो छ। यो अगाडिपट्टि केटाहरूले म्युजिक बजाएर पुरै धान झाटिरहेको छ। बवाल मजा आउने भयो आज। मौसम केही अलिक बिग्रेला बिग्रेला जस्तो छ। केटाहरूले पुरै म्युजिक सिस्टममा चाहिँ ड्याम हानिरहेछ। ल दामी छ, दामी छ। मेरो हुलिया अलिकति चेन्ज भएको छ। मैले अघि झोलामा चाहिँ खास यो बोकेको थिएँ, तर सुरुवाल र यो माथिको ज्याकेट। त्यतापट्टि हाम्रो मनकुमार भान्जा पनि एकदम तयार भएर चाहिँ नि बिटा मुठा बाँध्नेमा बसेर आज केटाले पालो पाएछ
धन्यवाद छ। आज चाहिँ
होइन त। मनकुमार भान्जाले पालो पायो। त्यस पछाडि हाम्रो यतापट्टि अर्को केटो छ, हाम्रो गाउँको अन्तिम ह्यान्डसम केटोले पनि पालो पाएछ आज झाट्नुको लागि। खास आज लाएर सकिन्छ होइन धान।
हजुर,
म आज खास कसको खेत होला, बाउको कि तिमीहरूको?
दुवैजना बिचमै हो।
दुईजनाको ल बिचमा परियो, त्यसो भए ठिक छ।
हजुर हजुर।
आज त्यसो भए म दुईजनाको खेत रहेछु। अनि यो चाहिँ फेरि पुलिक खेत पनि हो। यहाँनिर पुलिक भेट्यो भने एउटा पुलिक लगभग लगभग 1 करोडको भेट्यो भनेदेखि पवन राई फेरि नि खोइ।
ए भन्दै बडो बन्दै रहेछ है, सेतो सेतो हुँदैछ। यो त
आज चाहिँ खास म नआउने पर्ने मान्छे, तर म आएँ।
यार्सा गुम्बा, यो यार्सा गुम्बा
यार्सा गुम्बा
भर्खर किरा हुँदो रहेछ होइन, यहाँ त है
अँ ए हो त रहेछ त नि।
किरा हुँदो रहेछ। अब यो उम्रेपछि यार्सा गुम्बा हुन्छ।
यार्सा गुम्बा, यार्सा गुम्बा भनेको यस्तै हो के? तिमीलाई थाहा छ यार्सा गुम्बा? तिमीलाई थाहा छ यार्सा गुम्बा?
सुने चाहिँ
ल यही हो यार्सा गुम्बा भनेको ठ्याक्कै।
यार्सा गुम्बा यही हो। अब यहाँ यो किरा भएको, अब यहाँ वनस्पति आउँछ टाढो,
अँ त्यस्तो हुन्छ।
के हुन्छ यो चाहिँ? अनि
अनि यो उम्रिन्छ।
हँ
यो चाहिँ अब हिउँ परेपछि।
औषधि हो।
यसलाई चाहिँ नखुवाउनु, यार्सा गुम्बा यसलाई खुवाउनु हुँदैन, यो मोटो छ नि त।
ल खा।
देख्यो यार्सा गुम्बा? यो पनि मखै पऱ्यो यार्सा गुम्बा, यहाँ यार्सा गुम्बा यहाँ पाउने भए त।
खै उसलाई न
ल आजको हाम्रो धान लगाउने एरिया भनेको यति यति मात्रै छ।
ए ठुली उता देऊ न, उता बोक्नु देऊ न।
मौसम चाहिँ बिग्रिँदै गयो काली कमजोरीमा,
अलिअलि।
तर पानी त परिहाल्दैन। मौसम अलिकति बिग्रेको छ, आकाश खुला खुला जस्तो देखिए पनि घाम लागेको छैन। घाम चाहिँ यहाँ माथि चाहिँ पुरै बादलले छोपिरहेको छ क्या। ल अब हाम्रो काम भनेको बोक्ने धमाधम हुन्छ है। ल लगौँ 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 लगौँ। ल धान सार्ने सुरु गरियो। यहाँनिर नजिकको बिटा चाहिँ हामी यसरी लान्छौँ क्या। बिटै कसमा कसिकन अँगालोमा झ्याम्म लाने हो। सुरु भइसक्यो काम, अब धमाधम काम हुन्छ। काम हुँदाखेरि चाहिँ पवन राईले फेरि भ्लग बनाउँदैन नि, त्यस्तो खालको छ। बसेको बेला मात्रै भ्लग बनाउने मैले चाहिँ। यो खास आज लगाउनु पर्ने चाहिँ यो अहिले लगाउँदै गरेको यो यतापट्टिको एरिया र यो मुनतिरको एरिया हो। यो दुई, अब अहिले चाहिँ पहिला त एक कितै थियो, अहिले चाहिँ दुई किता भयो नि त कलरेम्पा।
हजुर हजुर हजुर
छोरोलाई अंश दिएको। अहिले चाहिँ हामी तिम्रो लगाउँदैछौँ, अब बाँकी छ तिम्रो छोरोको।
हजुर।
फेरि यतातिरको बताइसकेर मात्रै खोकी लाग्यो कि मलाई, कसले सम्झ्यो। जिल्लाको ह्यान्डसम पऱ्यो कि फेरि चस्मा पनि लगाएको छ आज।
चस्मा पनि लगाएको छ आज।
ओके।
सम्झेर सम्झे गर्छ मलाई चाहिने। अब यो बताइसकेपछि मात्रै फेरि उधोको भरिन्छ होइन त।
हजुर।
अनि म आज खास खेतला चाहिँ कसको, तिम्रो कि छोराको?
मेबी 50-50।
अनि खाजा चाहिँ कसो हुन्छ, भरे आउँदा पनि उताबाट 50 यताबाट 50
ओके, त्यो अरण्य पनि 50-50।
एकै ठाउँमा
ल त्यस्तो छ। आज चाहिँ खास हामी बाउ छोराको खेत लगाएको।
यस बाउ छोरे पनि यता आउनु भएको छ।
अनि यो बाउको लगाइसके पछाडि बताइसकेर भरिसकेपछि मात्रै फेरि छोराको भर्ने कुरा भयो। अनि खाजा खाने बेला पनि यहाँ अलिकति डिस्कस होला जस्तो छ होइन।
That is no problem. I understand.
Yeah you understand, I know that's this push push थाक पुस पुस होइन।
Yeah.
अङ्ग्रेजी बुझिस्? हाम्रो मुना सबैभन्दा गाउँको एकदमै इमान्दार बुहारी, हाम्रो सबभन्दा एक नम्बरमा ऊ पर्छ, दोस्रो नम्बरमा तिमी पनि पर्छ हाँस्छ त्यहाँबाट। हेर फेरि बुहारीलाई दोस्रो नम्बर पारिदियो भनेर मक्ख परिरहेको छ।
Yeah.
त्यसो छ।
It is number second you. No?
कविता त डन नै भएको बुहारी खानु होइन त।
हो नि, दुई नम्बर पनि होइन। फेरि नम्बर भएर फेरि बाउहरूले गराउँदा कम्प्लिट गराउँदा प्रब्लम हुन्छ नि।
त्यस्तो छ नि त। अब यो खण्ड सकियो, अब माथिल्लो खण्ड जाऊँ फेरि। कमजोरी पाएको सकिहाल्यो, निस्क्यौँ है अब।
आउने सुन्नुपर्छ। तर साँच्ची आज मलाई त कर्दैनै भनेको त यार, मेरो कहाँ सकेर होइन।
अनि कमजोरीले भन्यो कि कमजोरी पाएको गरिराख्यो भने
अनि के गर्नु नि
त्यो कुरै मिलेन नि त्यस्तो हो भने त। लु ल अब सकियो नि त, म लागेँ।
ल त ल।
अँ मलाई खास कमजोरीले भनेको, यो कमजोरी पाले भनेको खेत होला साँच्ची बिर्सेँ।
बोकेर झर्नु न अनि बोकेर
सक्यो त नि।
ल तल लानु पर्यो त नि तल।
ए तल लानुपर्ने आज बाँकी छ त आज। भन्दै म त हिँडेको त नत्र।
ए
मलाई त खास कसले भनेको खेतलाई भन्ने कन्फ्युज भएर हौ यहाँनिर। यो कति पाथीको बिउ कविता
जम्मा 5-5 किलो हो नि त खै बिउले कहिले पुग्दैन, धानको 5 5 राख्छ।
के झुक्किएर बाउ ससुरा बाउले चाहिँ अलिक बढिराख्यो?
होइन
बराबरी नै हो त, बराबरी छ बाँड्दाखेरि कविता हो के?
कोही कोहीले विश्वास अस्ति पनि अलिअलि त नि सुत्नु
धान लगाइसके पछाडि यस्तो रेस्ट हुन्छ हाम्रो यो गाउँमा नि कविता, यो गाउँमा नि सबभन्दा अहिले सप्रेको केटा भनेको मै हो क्या।
बोलाउँथ्यो। हजुर हुन
यस्तो छ जाँड रक्सी पुरै बज्नुभन्दा मै लुकी लुकी खान्छ यिनीहरू।
हजुर
म तैँले जाँड खाँदा के हुन्छ त होइन? खाने मान्छेले हाम्रो कुलभित्र सबैमा चल्ने चिज हो नि। म पो खान्न त नि। म खाँदाखेरि पनि मैले देखाइ देखाइ नै खान्थेँ, मैले भिडियोमा पब्लिक रूपमै खान्थेँ।
हजुर
जाँड रक्सी जति लुकाएर खाए पनि लुकेर खाए पनि देखिने चिज हो किन?
देखिहाल्छ नि त, जति लुके पनि देखिन्छ, एकछिन लुकिन्छ भने त्यसो देखिहाल्छ।
अनि अनि देखाउ त।
लुकेर खाएर के गर्ने, एकछिनपछि देखिहालिन्छ बाटो।
अब लगभग लगभग हाम्रो बिटा बाँधेर पनि सकिने काम भइसक्यो। बिटा भन्दा पनि मुठा बाँधेर अब यहाँ हाम्रो चाहिँ आज जमाजमी हाम्रो चाहिँ यता ओखलढुङ्गाबाट दुईजना, त्यस पछाडि हाम्रो यतातिर वरिपरिकै मान्छेहरू हामीले झिकाएर आज चाहिँ नि धान लगाउने काम गर्दैछौँ। मुना त खोटाङ्गे हो नि त खार्पा होइन, हाम्रो ओखल दिक्तेल त अब हाम्रै खोटाङै पऱ्यो।
दिक्कलको भन्नु एकजना
ओखलढुङ्गाको चाहिँ दुईजना भयो, ओखलढुङ्गाको दुईजना समेत खेतला बोलाएर हामीले सक्यौँ।
खुट्टाकै पऱ्यो नि त।
अब यो सकिसके पछाडि चाहिँ अब कमद्रेको पनि सकिन्छ, बोकेर सक्नु पऱ्यो। तिमीहरूको माथि ऊ बताइसकेको
बताएर उठाइसक्यो नि, रोक्नु पर्ने भयो।
त्यो त्यसो बोकौँ त नि। ल अब त्यसो यो लगेर जाऊँ, बिटा बाँधेको छ, यहीँबाट बिटा फत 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 लगेर जाऊँ सबैले। हाम्रो भान्जो यता बसेर देखिरहेको मनकुमार भान्जो, उसले बिहे गरेर पनि उसको छोरा पनि झन् झनै उसँग सँगैको छ। लभ पर्दाखेरिको कथा चाहिँ कस्तो छ भन्दाखेरि अहिले उसको जुन श्रीमती छ त्यो श्रीमती नपाउने चाहिँ झोकमा चाहिँ उसले चाहिँ लगभग लगभग 4 बास माथिबाट हाम फालेको, तर रुखमा अल्झेर त्यो चाहिँ बाँचेको मान्छे फेरि पछाडिपट्टिको
ए जाठा होइन,
होइन। मलाई भरे लाज लागेको छ र म लडेको जाँड खाएर भन्नु नि, हाम त फालेको हो क्या तिमीले। अब यो बिटा बाँध्ने काम पनि भइसकेको छ, अब यो बोकेर जानुपर्ने हुन्छ। हाम्रो कमद्रेम्पाको सकिसकेको छ, अब कमद्रेम्पाको छोराको बाँकी छ, छोराको बुहारी चाहिँ यतातिर छ।
ल जाउँ त हामी चाहिँ बोकेर।
कविताहरूको कति मुरी माथि कति मुरी भयो थाहा भयो?
3 मुरी भन्नु,
चारजना यो गरम ल।
3 मुरी भयो
3 मुरी 70 घट्दैन धान त मेरो चाहिँ।
होइन? तिम्रो धान वाम्राङमा राम्रो छ, यो सबैको राम्रो छ वाम्राङमा। अब बोकेर जाऊँ है त। मौसम एकदमै आज कस्तो धुमिरहेको छ। अब चाहिँ हाम्रो मुठा बाँड्ने काम सकिसके पछाडि यसरी बिटा बोकेर जाने टुई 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 सबै गइसकेको। म चाहिँ लास्टमा यो बिटा कसेको थिएन र मैले बिटा कसिन्जेलसम्म म वेट गरेर अब बिटा बोकेर जाँदैछु। कन्द्रेको खण्ड मात्रै बाँकी छ, कन्द्रेम्पाको सकिसकेको छ। बाउ छोराको आज चाहिँ खास धान लगाउने तल्लो गराएको उठेछ होइन, सो यताको लगाउँ ल। वाम्राङमा जन्मेर धानको बिटै बोक्न आएन भने के चाहिँ हुन्छ भने ओखलढुङ्गाको मान्छे त बिचरा कोहीले धान नबोक्नेले बोकिरहेको छ।
हाम्रो नानीले एक हप्ता हुँदैछ त बोक्नु थालिसक्यो हामीले त त्यो बिटा।
अनि त्यताको उठ्ने रहेछ, मैले यता माथिको लगेँ मनकुमार। अब लगभग दुईवटा मात्रै मुठा बाँकी छ, एउटा यहाँनिर छ, एउटा हाम्रो कन्द्रेम्पाले परबाट ल्याउँदैछ। यो मुठा ल्याइसके पछाडि चाहिँ आजको हाम्रो धान बोक्ने काम पनि सकिन्छ, तर झाट्नु चाहिँ बाँकी नै छ। केटाले यतातिर झाटिरहेको छ अगाडिपट्टि, मासतिर मुठा बाँध्ने काम भइरहेको छ। धमाधम छ गाउँतिरको काम यतिखेर। दुईवटा केटाहरूले मुठा कस्ने काम गरिरहेको छ। मुठा चाहिँ तर राम्रो राम्रो कसिरहेको छ केटाहरूले, दामी देखिरहेको छ मुठा कसाइ चाहिँ। त्यस पछाडि तलतिर झाट्ने काम भइरहेको छ। लगभग अब यो झाटिसके पछाडि चाहिँ यसलाई बताउनु पर्ने हुन्छ। तर आज चाहिँ एकदमै छिटो छिटो मेलो भइरहेको छ। खाजा पनि खाएको छैन, खाजा खाने टाइम पनि भएको छैन, त्यही भएर पनि आज हाम्रो मेलो चाँडै नै सकिन्छ भन्ने लागिरहेको छ। यतापट्टि बोक्नेहरू पनि बोकिसकेर बिसाइराख्नु भएको छ। हाम्रो कमद्रेम्पाले चाहिँ ठगे जस्तो लाग्यो। यो कुन धान अरे कमद्रेम्पा? ठुलो धान नि हो?
यो ठुलो धान है यो यहाँको चाहिँ वाम्राङको पहिले मार्सी अट्टे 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 ठुलो धान अट्टे भन्छ।
अट्टे हो कि ठुलो धान हो यो?
ए हल्दार
मैले धान झार भनेको पराल होइन।
लेखा लक्ष्मीनारायण लक्ष्मीनारायण।
अच्छा यहाँ चाहिँ काम लामो लामो भइसक्यो, लामो यो त लामो भएर
नाम त ठिकै छ कि? नाम त लामो त ठिकै छ। यो एक पाते भयो क्या भारी। कहाँ छ? बिटा बाँधिसकियो, मुठा बोकिसकियो, त्यो नभएर अब यो पराल बोकेर पनि निस्किनुपर्ने रुखकालो। अब यो पराल फेरि पुर्याएर फेरि झर्नुपर्ने, खाजा खाएको छैन। यो परालमाथि घरसम्म भन्दा पनि आधी बाटोसम्म लानुपर्ने हो।
गाह्रो छ,
खेत टाढो हुनु पनि साह्रो झ्याउके घाँडो है।
गाह्रो गाह्रो।
नगरी पनि नआउने। भात त फेरि चामलकै मिठो हुन्छ मकैको भन्दा है। हो, सुख चाहिँ जिन्दगीमा के गर्दा पनि छैन अहिले, सुख चाहिँ जिन्दगीमा के गर्दा पनि छैन। मलाई चाहिँ फेरि भारी बोकेको बेला गीत गाउनु मन लाग्छ, के भएको?
को अम्मा खाने भन्ने?
जिन्दगीमा कहाँ सुख छ र हौ? मलाई चाहिँ र त भन्छु त म, अरू बेला यस्तै त्यस्तै हो कि साउन असार साउनमा कार्तिक मङ्सिरमा फुर्सद हुने मान्छे भनेको चाहिँ सबभन्दा भाग्यमानी जस्तो लाग्छ मलाई है।
मङ्सिरमा
मान्छेको यहाँ बिजोग छ।
भात मात्रै मिठो होइन त,
यसपालि जेन्जीले पनि काम गर है।
चामलको भात चाहिँ मिठो नि होइन?
अब चामलको भात पनि खानु छोडो, मलाई त यतिखेर त मकै मात्रै मिठो लाग्छ।
ओ कान्छे कता
ए गाह्रो छ
बाइक कहिले किनेको?
र आवाज नआएपछि के गर्नु, त्यस्तो छ। ल ठिक छ, अब घरको मेन मान्छेहरू यतातिर छ होइन। एउटा गीत गाउँदा तिमी
म त आउँदैन, आउँदैन,
आमै
गीत आउँछ नि गाउनु, त्यो गीत सुन्ने मान्छेलाई आउँदैन त।
दोकानमा खाछ नि।
म गीतै सुन्दैन, उफर मात्रै बजाउँछु भन न।
एक लट बिटा माथि पुर्याएर आयौँ हामीले धान झाटेको परालको मुठा बिटा। अनि अहिले फेरि अर्को लानुको लागि हामी तल झर्दैछौँ। यहाँ देखिरहेको चाहिँ यस्तो छ फेरि कुरा। अब के छ भन्दाखेरि वाम्राङ खेत हो, यता बाँझिँदै पनि गएको छ पछिल्लो समयमा खेतहरू पुरै झार पलाएर मधेसी झार पलाउ भन्छ लाग्छ, मधेसी झारले छोपिसकेको छ। अब यसलाई फेरि खेत बनाउनुको लागि निकै गाह्रो छ। अनि फेरि यस्तो पनि छ कुरो, कस्तो छ भने अर्को इम्पोर्टेन्ट कुरो चाहिँ खोटाङ जिल्लाको सबभन्दा ह्यान्डसममा म परिहाल्छु। फेरि आज चाहिँ मेरो साथमा खोटाङ जिल्लाको सबैभन्दा नराम्रो मान्छे पनि मेरो पछाडिपट्टि छ, त्यस्तो छ। अब फेरि एक कुरा लान्छौँ अनि चाहिँ हाम्रो परालको सकिन्छ, त्यसपछि फेरि धान पनि लानुपर्छ भनेको बोकेर
माथि धान त बाइकमा त लगाएर लानु।
न के गर्ने कसो गर्ने भन्ने कुरा छ। अब अर्को लट हाम्रो फेरि सुरु भइसकेको छ अहिले।
के मामा कमल
ओ भारी बोक्ने अगाडि खिच्न र पो माथि गएर पुगेर फोटो खिच्नु मजा हुन्छ।
अब यो एकजना परतिर अर्को छ, दुईजना तिनजना चारजना पाँचजना छजना सातजना, यसले यो पनि खतरा, तँ पनि खप्च्याएर बोक्यो हो त। 13 वर्ष जस्तो उमेर हुँदाखेरि त्यसले खप्च्याएर तिनवटा बोक्थ्यो नि। ल लगेर जाऊँ। अघि फर्स्टचोटि चाहिँ सबैभन्दा म लास्ट लास्टतिर थिएँ, अहिले चाहिँ मैले सबैलाई उछिनेर अगाडि आइदिइरहेको छु। सबभन्दा फर्स्ट म हो। तल अरू टोली आउँदैछ, कोही तल आउँदैछ। अहिले चाहिँ सबैलाई उछिनेर म अगाडि आएको। अब उनीहरू यहाँ आइपुग्ने बेलामा चाहिँ फेरि म टाप ठोकिदिइहाल्छु। आज चाहिँ अहिले चाहिँ यो पालि चाहिँ सबभन्दा सुरुमा माथि पुगेर बिसाएर अरूले भारी बोकेको हेर्नु छ मलाई चाहिँ। बाक हट यहाँनिर आइपुग्छ अनि म यहाँबाट हिँडिन्छु, यिनीहरू यहाँ छलिन्छ, त्यहाँबाट फेरि टाप बोकेर कुद्छ अनि माथि पुगेर यसको ठाउँमा राखेर बिसाएर अनि यिनीहरूले भारी बोकेको हेर्नु छ मलाई चाहिँ। आइसक्यो आइसक्यो, अब चाहिँ म लागेँ। ल राख्दा भइहाल्छ नि। अनि यताबाट लाने कहाँ त्यता लान्छ त नि? कसको होइन जिस्केको बोकेर लान्छ कि यिनीहरूले। ल यो सेकेन्डमा यो भयो केटो राम्रो फुकम राउन्डला भइसक्यो। हैट अब यहाँ बसेर अरूले ल्याउँदै गरेको हेर्ने हो कि। हामीले चाहिँ दुई ट्रिप ल्याइसके पछाडि यसरी बिसाइरहेको छौँ, एकदम थकित मुद्रामा बसिरहेको छौँ। सबैजना बिसाउनु भएको छ, गल्नु भएको छ। अब आज दिन हो तपाईँहरूको गल्ने, भोलि एक दिन माइली भाउजूको लगाउने होला।
भयो भयो
टोलीहरू यतातिर कोही यतातिर पनि हुन्छ कि आदरणीय व्यक्तित्वहरू, हामी यतातिर छौँ होइन। अब जिल्लाको सबभन्दा ह्यान्डसम मान्छेमा फेरि म पर्छु, सबैभन्दा नराम्रोमा फेरि यो पर्छ। आज कस्तो संजोग रहेछ तर म सँगै पऱ्यौँ, सबभन्दा नराम्रो र सबभन्दा राम्रो। ल यस्तो रमाइलो चाहिँ नि अब बिसाउँदाखेरि चाहिँ रमाइलो हुन्छ, भारी बोक्दाखेरि चाहिँ रमाइलो हुँदैन है। लु है लु आम है आम, खोटाङ जिल्लाको सबभन्दा ह्यान्डसम मान्छे अगाडि लागिसकेपछि पछाडि पछाडि आउने अरू सब पछाडि है, सब पछाडि है, सब पछाडि। उहाँ महेश बस्ती त अस्ति कार्यकर्तालाई सबलाई पछाडि लागेको, कता कता मेरो कार्यकर्ता एकछिन यहाँ बस, सबैजना यहाँ आउनु पऱ्यो। म अगाडि हिँड्नुपर्छ क्या, सबैजना पछाडि आउनु। ए नकर है, बुढी अगाडि लाएर के का हे गरिरहेको, बुढी अगाडि छ ए गर्छ, एकछिन एकछिन सबैजना पछाडि पछाडि पछाडि, ल आऊ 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 आऊ। ए बुढी अगाडि लाएर साइ साइ सुस नगर्ने है।
पिच्किन्छन् होइन?
अँ यता आफ्नो पनि बिच्किन्छ, अर्को उता पनि बिच्किन्छ। ल है ल है, ल टोलीहरू त राम्रो राम्रो जेन्जीहरू, सब जेन्जीहरू, सब जेन्जी। बुढो जेन्जी चाहिँ कहाँको फेरि बुढी छोडेर।
हाम्रोले यिनीहरू त्यो 15मा प्लस गरेको
यो अहिलेको समय भनेको चाहिँ एकदमै सुनौलो समय हो, किनभने यो खाने समय हो होइन। अहिले हाम्रो खाजा खाने काम हुँदैछ, वरतिर सबैजना बसेर खाजा खाने हुनुहुन्छ।
7 मुरी 18 पाथी
खाजा खाने समयमा चाहिँ एकदम सबैजनाको चेहरा राम्रो छ, काम गर्ने बेला चाहिँ अलिकति निन्याउरो थियो।
नघट्ने हो यहाँको धान। अब यता दाईकोतिर अलिकति बेसी भयो, तेरोतिर अलिक कम्ती भयो, त्यो बेसी र कम्ती भयो 18 पाथी ल्याएको
खोटाङ जिल्लाको सबभन्दा ह्यान्डसम को अरे?
दिन्छ हौ
पवन राई।
अनि
बोतलै छ।
गुर भए बेसी नखाए त फेरि ओइ,
बजारमा भेटेको दिन चक्लेट किनिदिउँला, सुन्तला चक्लेट।
तर म स्कुल डाँडा जानुपर्छ नि फेरि, तेरो मेरो काम छ।
अनि के भएको फेरि खोटाङ जिल्लाको सबभन्दा ह्यान्डसम चाहिँ म यहाँ छु, फेरि सबभन्दा नराम्रो चाहिँ यहीँ रहेछ फेरि।
यो गर्नु क्या, यो गर्नु क्या,
कस्तो खालको
तिमीहरू खालि जोस गर्ने होला क्या।
यो गरौँ न। अब गोरुहरूलाई उता ठुल्ठुलो बोकाइदिनुपर्छ क्या।
खाजा खाइसक्यो। खाजा खाइसक्ने बित्तिकै अब हाम्रो आजको चाहिँ लगभग काम सकिसकेको छ भन्दा पनि हुन्छ।
उता खै खैनी खैनी
अब यो आज भएको धानलाई चाहिँ बोकेर यहाँबाट माथि देखेको ठाउँमा जाने हो।
खै खैनी क्राइटेरिया भनेको हाम्रो
ल मुनिबाटै होस्, मुनिबाट छ।
सेटेलाइटबाट पनि हेरेको म बुढो को
यो पर पुऱ्याइ जानुपर्छ
र त परको ऊ गर्छ।
ल लागौँ। अहिले चाहिँ खाजा खाइवरी फेरि धानको बोरा बोकेर उकालो लाग्यो। पुग्नुपर्ने निकै माथि छ, डाँडै डाँडा, उकालो उकालो। आज तर बेलैमा सकियो। बेलैमा सकिँदाखेरि चाहिँ अलिक आनन्द हुन्छ। राति भयो भने चाहिँ बाटो पनि देखिँदैन। टोलीहरू यताबाट पनि आउँदैछ। फाइनल्ली धानको भारी लिएर पनि आइयो। आज सेकेन्ड लास्ट डे हो, सेकेन्ड लास्ट डे आज। अब एक दिन लाउनु छ, त्यस पछाडि चाहिँ 2025को मङ्सिर पनि हाम्रो सकिएर जान्छ। अब यो आजको सेकेन्ड लास्ट डे पछाडि चाहिँ अर्को
ए खाली थियो
म पनि धान बोकेर आएको भर्खर।
ल तपाईँ पनि धान बोकेर आउनु भन्ने सुन्ने कुरा बढी बनाउँदै हुन्छ।
हजुर।
ल
50 टका भइसकेको त छैन होला सर, भइसकेर
यो मैले चाहिँ यसलाई यतातिर राखिदिने हो, अनि यो कसको कता राख्ने भन्ने कुरा हुन्छ। यो कविन्द्रको बोरा हो होला सायद।
ए त्यही त हो नि, खालीमा चाहिँ गर्छ अरे सर भन्ने सुन्दैछौँ।
ल्याडिक छ। आजको चाहिँ धान बोक्ने कार्य पनि सकियो, अब खासै बोक्नु पर्दैन।
अब एक हप्ता चाहिँ अरे सर, त्यसपछि पोस्टिङ गराउँछ अरे, अनि थाहा होला।
अनि यता पछाडिपट्टि चाहिँ हाम्रो रवि सरको बडी बन्दै रहेछ नि त, एकवटा फुल्याउनुहोस् त।
खोइ सर, अब
हो
के अरे खाली नभएकोमा चाहिँ पठाउँदैन अरे भन्ने कुरा सुनेको छ।
ठिक छ ठिक छ, मरद छैन हजुर।
अब खालीमा पठाउने भने त उनीहरूले हामीलाई पनि अब व्यवस्थापन गर्ने।
ठिक छ। धान पुर्याएर फेरि म चाहिँ यहाँ घर झरेको थिएँ, माथिल्लो घरको धान लगाएको। अनि तल झर्नुको रिजन चाहिँ के थियो भन्दाखेरि यो कपडा लाउनुको लागि जाडो बेलुकाको समयमा जाडो हुन्छ, जाडो बढाएको छ, कपडा लाउनु लागि आएको थिएँ। अनि फेरि माथि निस्किँदैछु। अहिले माथि निस्किनुको रिजन चाहिँ फेरि खाना खानुलाई निस्केको भयो। हाम्रोमा चाहिँ जसको धान लगायो उसकै घरमा खाना खाने चलन छ, त्यस्तो छ हाम्रो चाहिँ। अनि हामी चाहिँ अर्मा पर्मा जस्तै पनि हो। अर्को कुरा चाहिँ हामीले चाहिँ धान लगाउँदाखेरि चाहिँ हाम्रो टिमहरू मिल्छ क्या, घरहरू मिल्छ। हामी चाहिँ माथिल्लो घर हामी मिलेर धान रोप्ने धान लगाउने काम गर्छौँ। अनि अहिले चाहिँ अब खाना खानुको लागि फेरि माथि निस्किँदैछु म चाहिँ। ल आजको धान लगाएको घर आइसकेको छ।
असारको हतारो, मुङ्सिरको चतारो, मुङ्सिरको चतारो maybe 2 days second last days यो ए होइन,
ए म त गीत गाएको भनेको त गफ गरेको, म त गीत गाउनु थाल्यो भने नाच्नु थाल्छु नि, होइन रहेछ।
second last. Only joking, I am Krishna Kumar Magar होइन।
यस यस
अब त्यो भइसकेपछि अब हाम्रो घरभित्रको सेकेन्ड दिन चाहिँ भयो, तर अरू हाम्रो इष्टमित्रहरूको पनि गर्दाखेरि मेबी 5 डेज
त कुरा यहाँ यस्तो छ क्या, गम्भीर छ। अघि चाहिँ नि कसले परे चाहिँ नि अब त्यहाँनिर अब पानी परे पनि केही छैन भन्यो अरे, मनकुमार भन्छ झन्डै कुटो हुँदै होइन, अर्काको त लारो भयो त।
गम्भीर छ। ए होइन न, today चाहिँ in the morning we are going this होमको Mankumar in home side. हामीले पिगलाई चाहिँ अलिकति सेल्युट गरौँ क्या, त्यसलाई मसला गरौँ भनेर कि। अनि मिस्टर पूर्णले भन्यो कि मेरो चाहिँ सक्यो भन्यो क्या, उसले इङ्ग्लिसबाट भन्यो, ए I finish now yeah भने, बट not speaking हामी पनि या भने मैले के, हामी कजना this side wait.
I know this side होइन त। yes यस
अनि I clip, अब उसको पो सक्यो त, हाम्रो सकेछ, हामीहरू पो या भन्दाखेरि।
उता जाउँ भनेको एकछिन।
अब खाना आइसकेको छ यहाँनिर। खास आज हामीले गर्नु चाहिँ बाउ छोराको काम गरेको होइन, यो खाना चाहिँ कसको भन्ने कुरै कन्फ्युज भयो क्या।
त्यो भन् जनाउनु पऱ्यो नि त यहाँनिर।
भाइ
हजुर अलिकति हाल्नु नि त, के मान्नुहुन्छ होइन?
दालमा
ए हुन्छ
होइन that is no problem, but
लु।
होइन। अनि यो त जनाएर पो खानु पऱ्यो त होइन। अब बाउ छोराको चाहिँ
खोर्सानी ल्याउनु बाउ।
खोर्सानी
काम गर्यो होइन, यो बाउको कि छोराको जनाउ त
अमिलाको खाने कि ऊ खाने, ढिँडी खाने?
भन नि छिटो। कम्ती
यो उयर
होइन नि, यहाँ छिटो न जनाउनु पऱ्यो नि त, अनि पो खाने हो त।
होइन होइन, परमेश्वर र बाउको पनि छोराको पनि।
ए ल त्यसो सुरु गरिदियो। ल ल त्यसो गरिदिनु। के कता खाइयो त फेरि, उता त बाँकी छ अलिकति त खानुपर्ने होइन, जनाउनु पऱ्यो। दुईजना गरेर ल ठिक छ, आज दुईजना काम गरेको दुईजनाको भयो।
ठिका ठिकै खानु पऱ्यो नि दुवैपट्टि खानालाई।
भान्जा यतातिर छ। अघिदेखि मैले भनिरहेको छु, आज अघि पनि भयो नि रवि सर नि खोटाङ जिल्लाको सबभन्दा ह्यान्डसम म होइन, तर आज कस्तो अभाग्य भन्छ कि सौभाग्य भन्छ, खोटाङ जिल्लाको सबभन्दा नराम्रो मान्छे पनि साथमै छ क्या। हेर्नु यहाँ ह्यान्डसम पनि यहीँ छ होइन, एउटै फ्रेममा क्या हजुर। अनि सबैभन्दा नराम्रो पनि यतै छ। ल त्यस्तो छ। अब जे भन्नु नि हाम्रो भान्जा रमाइलो भान्जा, जोक्स मात्रै गरिदिएको। भान्जा पनि राम्रै हो, हाम्रो गाउँमा चाहिँ कमी निकाल्नु सबभन्दा राम्रो केटी बिहा गर्ने नै हाम्रो भान्जा हो। तर जति राम्रो बिहा गरे पनि आफ्नो बुढी चाहिँ राम्रो हुँदैन है, हो कि होइन? हो नि छोरा मान्छे त्यस्तो हुन्छ अरे नि त, हिरोइनी नै बिहा गर्दै पनि होइन सुरुमा चाहिँ कस्तो हुन्छ अरे क्या, यसलाई पाएदेखि होइन अब यस्तो भने यस्तो हुन्छ अरे, यदि त्यो पाएर प्राप्तै गरिसकेपछि पनि गरिसक्यो भने पनि त्यो राम्रो हुँदैन अरे।
आयो मेरो बोइजहरू आयो, केटाहरू आउँदैछ।
होइन त हामीले त, मैले त खाएकै छुइनँ।
खानुभएकै छैन?
अँ मैले त खाएकै छुइनँ, तातो भएर।
मलाई अहिले छ है बाबु यहाँ।
दाइ यहाँ मासु
खोर्सानी हामी खाइयो भने यहाँबाट
मासु
हामी खाना खान थाल्यौँ, अरू केटाहरू पनि आउँदैछ, तल यिनीहरू गेम खेलेर आयो।
है।
खाना
होइन म त खाएकै छुइनँ।
खानुभएकै छैन अङ्कल त यहाँ लगाइदिन्छु ल।
होइन जनाउनु पऱ्यो क्या, यो दुईजनाको काम गरियो बाउ छोराको होइन, यो कसको चाहिँ भात हो
ल त लगाइदिनु।
ए
ए हामी सबैको
जनाउनु पऱ्यो। ए अहिले चाहिँ त्यसो भए खाए सुरु गरेँ त्यसो भए ल।
सबैको हामी सबैको है।
भइहाल्यो त भाइ।
अहिले अङ्कललाई
त्यस्तो हो नि त कुरो। ल यति भन्दै अब आजको हाम्रो काम पनि सकियो।
ल मनकुमार के भयो, के बोल्यो, कसो गर्यो होइन, कसले रिस पनि भयो होला, शोक पनि भयो होला होइन।
काम गर्दाखेरि अब थकाइ लागेको हुन्छ, यसो हाँस खेल मजाक गर्दै हामी खाना खाने क्रममै छौँ। अर्को ब्लग्स अर्को एपिसोडमा भेट्ने बाचाका साथ अहिले छुट्टिन चाहन्छु। जसले भेट्यो भन्नुभयो सबैजनालाई हृदयदेखि धन्यवाद पनि भन्न चाहन्छु। ल है त, शुभ रात्रि।